अराजक मेयरले हाम्रो केपी शर्मा ओलीमाथि त्यो तहको आरोप लगाइरहेको छ। हाम्रो एमालेको पंक्ति, हाम्रो पार्टीका श्रद्धेय अध्यक्षमाथि लगाएका झुटका आरोपहरूको बारेमा खण्डन गर्ने उसलाई फुर्सद छैन।
हाम्रा श्रद्धेय अध्यक्षको डिफेन्स गर्नु पर्यो, परिआए त जुनसुकै परिस्थितिमा लड्नु पर्यो भन्दै भाषण दिन्छ यिनीहरू। बालेनलाई धेरै ठुलो थ्रेट देखियो। यो देशमा काम गर्ने विरुद्ध, विकासको लागि लड्ने योद्धा विरुद्ध एक्लो पार्टी नेकपा एमाले र उसका अराजक अध्यक्ष, देशद्रोही, राष्ट्रघाती, सबैभन्दा ठुलो नीतिगत भ्रष्टाचारी केपी ओली र उसको कम्पनी लागेको देखियो। 1.5 लाख कार्यकर्ता जतिखेर म उतार्न सक्छु, कसको लागि उतार्छौ केपी ओली तिमीले? तर सरकारमा ऊ छन्, 8-8वटा मन्त्री उसले लिएको छ। गृहमन्त्री रवि लामिछानेलाई फनफन्ती घुमाएको छ, काम गर्न दिएको छैन। प्रचण्डलाई धम्क्याएको धम्क्याइ छ। रवि लामिछाने र उनका मन्त्रीलाई काम गर्न दिएको छैन, ऊ विरुद्ध पनि अभिव्यक्ति दिइँदैछ। बालेनदेखि हर्कदेखि लिएर रवि लामिछानेदेखि ज्ञानेन्द्र शाही कसैलाई बाँकी राखेन धम्क्याउनलाई, जसको राजनीति धम्कीबाट मात्रै चलेको छ। दुर्गा प्रसाई विरुद्ध त सतहमै लडाइँ लडेको मान्छे हो। उसलाई हेक्का हुनुपर्छ महेशजी। दुर्गा प्रसाईले कहाँ पुर्याइदिएको थियो याद छ? अनि यिनीहरूले देशैमा आगो लगाइरहेछन् के, देश ध्वस्त बनाउँदैछन् आगो लगाएर। भ्रष्टाचार भनेको पनि एउटा एक किसिमको आगो हो। भ्रष्टाचार गरेर यिनीहरूले देश ध्वस्त बनाइरहेछन् नि। कार्यकर्ता पालेर उनीहरूलाई पाल्नको लागि भ्रष्टाचार गरेर नेपाली जनताको पसिना रगत चुसेर आज खरबौँ ब्रह्मलुट गरिरहेछन्। त्यो भनेको आगो लगाएको होइन। काहीँ शासकले विकास गर्नलाई कठोर पनि बन्नुपर्छ। त्यो कठोर हृदय भएको मान्छे हो बालेन शाह। कहीँ कतै यो राष्ट्रिय राजनीतिमा आइदिएला र सर्लक्क 2/3 बहुमत खाला भनेर बालेनलाई धम्काइँदैछ। अहिले उनलाई गलाउन खोजिँदैछ, उनलाई भ्रष्टाचारी बनाउन खोजिँदैछ। जसरी बालेन एक्लो भिडिरहेछन्, रवि त्यसरी भिडेको भए त यी नेताहरूले बोल्ने होइन, यसरी शिर उठाउने हिम्मत गर्थेनन्। रविलाई त त्यही केपी ओलीको फरिया चाहियो, त्यही प्रचण्डको फरिया चाहियो, एनिहाउ गृहमन्त्री चाहियो। यिनीहरूको मिलन हुनै सक्दैन। मलाई लाग्दैन बालेन चाहिँ अब रविसँग मिल्छ, किनभने रवि पनि अर्को डुङडुङ बनाएको नेता भइसक्यो।
यही रफ्तारमा बालेन शाहले अझै 3 वर्ष काम गर्दै जानु, मिसन 84 भनेर जुन रविले हिँडिरहेका छन् त्यही।